भैया अङ्कल, के गर्नु भएको? बाबालाई भनिदिन्छु।
भनिदिनु हजुर, तपाईँको बाबाले बाँकी खाएको तिर्दैन हजुर। अब यही डिस्क लगेर तिर्छु म, भनिदिनु बाबालाई। ओइ, नठुस्की त, अब त्यो एउटा डिस्क लगी त गयो नि, अब फेरि त्यो फ्याँकेको पनि त तिमी, अब नयाँ ल्याउनुपर्छ नि डिस्क, ल।
तपाईँलाई त्यति पनि थाहा छैन? त्यो डिस्क त आमाले खेल्दै गरेर किनेको पो त।
त्यो राखेर पनि के गर्नु भन त? तेरो आमासँगै बसेन बसेन, त्यो डिस्क राखेर के गर्नु? बरुभन्दा भैयाले लगेछ, राम्रै गर्यो। त्यो डिस्क देखेर तेरो आमाको याद मात्रै आउँथ्यो।
अनि बाबा, भैयाकोमा बाँकी चाहिँ कति थियो? अनि हाम्रो डिस्क चाहिँ किन लगेको?
अब तेरो बाउकोमा टन्नै पैसा भएर लगेको नि तिमीहरूको डिस्क।
त्यही त भनेको त। अब तेरो बाउले खान्छ बाँकी जहीँ तहीँ जहीँ तहीँ, अन्त पैसा तिर्नु सक्दैन, अन्त लाँदैन त डिस्क। ऊ अझै काजी साहबकोमै कति छ नि तेरो बाउको त बाँकी। अब काजी साहबले त धन्न त्यसो गर्दैन र पो।
अब काम धाम गर्नु छैन, दिनभरि आगो तापेको छ, बसेको छ, नली आड सेकेको छ, यसो कामसाम गर्नु।
होइन? त्यही त भनेको त। ऊ त नुहाउँदैन पनि होला हौ काजी साहब। हेर त, जहिले पनि त आगै तापेको मात्रै देख्छु।
अब पहिला बुढी हुँदाखेरि ठिकै थियो नि, दिन रात मातेर आएर कुटेर खेद्छ, फेरि अहिले त बिहा पनि भयो भनेको सुनेको थिएँ।
होला काजी साहब, मैले पनि झ्याम्मै अँगालो मारेर जाँदै गरेको देखेको थिएँ।
ए, अस्ति तैँले त्यो भनेको?
अँ, अँ।
बरु हेर, कमाउनु जान्छस् भने गइहाल, भाडासाडा म दिइहाल्छु, होइन?
त्यही त। ऊ नानी पनि हामी हेरिदिइहाल्छौँ, महिनामा तिमीले खर्च चाहिँ पठाउ न हामीलाई।
काजी साहब।
अरे, राति हुँदी कता हिँडेको बेग बोकेर?
काजी साहब, मैले उता बेङ्गलोरमा साथीलाई पनि फोन गरेँ कि, उता काम पनि रहेछ, अन्त ट्रेन पनि भोलि बिहानैको 2 बजी रहेछ। त्यही भएर आज बेलुकै पो हिँडेको। फेरि तपाईँकोमा चाहिँ अब एउटा सानो जिम्मेवारी दिउँ भनेर आएको। यो मेरो छोरालाई तपाईँकोमा छोडिकन जाउँ भनेको।
ए अँ, ठिक छ। अन्त तँ कहिलेतिर आउँछस् त?
खै अब अलिक पैसा कमाएर अर्को दसैँतिर आउँ भनेको काजी साहब। काजी साहब, तपाईँसँग एउटा बात थियो, एकछिन यता आउनुहोस् न। भाइ, ऊ यहाँ बस्दै गर्नु।
अँ, भन त, के भयो?
सुन्नुहोस् न काजी साहब, अब छोरा म बिना बस्न बानी छैन हो। अब कोही कोही बेला मलाई सम्झेर रोयो भने यसो सम्झाइदिनुहोस् न फेरि। भाइ, म गएको कि, एक दुई दिन बस्दै गर्नु ल, नरुनु, म आइहाल्छु हो, आउँदा मिठाईहरू के के ल्याइदिन्छु नि ल।
बाबा, मैले सुनेको कि छोरा मान्छेले घर बनाउनको लागि घर छोडेर जानुपर्छ अरे। छोरा मान्छेको मन ठुलो हुन्छ अरे। घरबार मनमै उतारेर जानुपर्छ अरे। नरुइकन जानु ल बाबा, मलाई आउँदाखेरि भक्कु मिठाई ल्याइदिनु। म पर्खिबस्छु। बाबा।
तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथेँ, आँसु झरिसकेछन्, म तिमीलाई पुछ्न थालेँ।